नमस्कार। शिक्षक सेवा आयोगले माध्यमिक तहको अध्यापन अनुमति पत्रको विज्ञापन गरिसकेको छ र निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको विज्ञापन पनि यही भदौ महिनामा गर्ने कार्ययोजना कार्यतालिकामा रहेको छ र कार्यतालिका अनुसार पक्कै पनि यो भदौ महिनाको लगभग 20 गतेसम्ममा हैन यो विज्ञापन पनि हुन्छ। विज्ञापनपछि हामीसँग थोरै समय हुन्छ अध्ययन गर्नको लागि, तसर्थ निम्न माध्यमिक तहको कक्षामा पनि तपाईहरु जोडिन सक्नुहुन्छ। कक्षा हाम्रो सञ्चालन भइरहेको छ। आज शनिबारको समयमा परीक्षा भइरहेको र यसरी हाम्रो अनलाइन कक्षा चाहिँ हुन्छ र अनलाइन कक्षामा रहेर परीक्षा दिइरहनु भएको छ सबैजना साथीहरूले। थोरै यो हाम्रो कक्षा कसरी अगाडि बढ्छ, तपाईहरुले कस्ता सुविधाहरू चाहिँ पाउनुहुन्छ भन्ने कुरा चाहिँ म विस्तृत रूपमा जानकारी गराउँछु। यो माध्यमिक तह, प्राथमिक तह र निम्न माध्यमिक तह तीनवटै तहको लागि हो है। प्राथमिक तह भनेर छुट्टै खुल्दैन, निम्न माध्यमिक तह भनेर खुल्छ। निम्न माध्यमिक तह नै तपाईहरुले प्लस टू गर्नुभएको, शिक्षा विषय लिएर प्लस टू गर्नुभएको, भर्खरै अस्ति प्लस टूमा चाहिँ पास हुनुभएको सबैजनाले दिन पाउनुहुन्छ। सो यो अवसर तपाईहरुले छुटाउनु हुँदैन, गुमाउनु हुँदैन भन्छु म। सो तुरुन्तै एकदमै छिटोभन्दा छिटो तपाईहरुले कक्षा लिन पनि सक्नुहुन्छ। कक्षाको फी पनि एकदमै थोरै छ। म सबै कुराको बारेमा डिटेलमा बताउने छु, कसरी हाम्रो कक्षा हुन्छ भन्ने कुरा बताउने छु। यो अध्यापन अनुमति पत्र माध्यमिक तह र निम्न माध्यमिक तह हामीले कक्षा सुरु गरिसकेका छौँ। हाम्रो पुरानो कक्षा चाहिँ अहिले बेलुका 6 देखि 6:30, बेलुका 6 देखि सरी 7:30 है, बेलुका 6 देखि 7:30 को समयमा चाहिँ यो बेलुकाको टाइममा अहिले माध्यमिक र निम्न माध्यमिक तह दुवैको कक्षा चाहिँ चलिरहेको छ। तपाईले त्यो कक्षामा पनि जोडिन पाउनुभयो। यदि तपाई नयाँ कक्षा लिन चाहनुहुन्छ भने तपाईले नयाँ कक्षामा जोडिनको लागि 81 5 20 बाट है, 81 5 20 भदौको 20 गतेबाट हाम्रो नयाँ कक्षा सुरु हुन्छ र यो कक्षा परीक्षाको अघिल्लो दिन, तपाईको परीक्षा कहिले हुन्छ त्यसको अघिल्लो दिनसम्म जान्छ। यदि माध्यमिक तह हो भने कार्तिकको 10 गते परीक्षा छ भने कार्तिकको 9 गतेसम्म तपाईहरुलाई हामी कक्षा सञ्चालन गर्छौँ। निम्न माध्यमिक तहको पछि यो फारम खुलिसकेपछि पक्कै पनि यो परीक्षा कहिले हुन्छ भन्ने कुरा आइहाल्छ, त्योसम्म हामी कक्षा सञ्चालन गर्छौँ। र नयाँ कक्षा सञ्चालन मैले भनिसकेको छु 5 को महिना 20 गते पछि तपाईहरुलाई नयाँ कक्षा हामी सुरु गर्छौँ। अनि अहिले नै तपाईले जोइन गर्नुभयो भने तपाईलाई के फाइदा हुन्छ भन्दाखेरि तपाईले अहिले जोइन गर्नुभयो भने एउटै फी, यही तपाईले 2000 फी, एउटै फी तपाईले तिर्नुभयो भने आज जोइन गर्नुभयो भने तपाईले पुरानो कक्षा अहिले जुन चलिरहेको 6 देखि 7:30 सम्म चलिरहेको कक्षामा पनि जोइन गरेर पढ्न पाउनुहुन्छ र नयाँ कक्षामा पनि पछि जोइन गरेर पढ्न पाउनुहुन्छ। तपाईले डबल फी पे गर्नु पर्दैन। यो तपाईहरुलाई यो सुविधा पनि हामीले प्रदान गरेका छौँ। यो किन गरेको भन्दाखेरि तपाईहरुलाई चाहिँ दुवैतिरबाट चाहिँ छुटेको कुराहरू कभर गर्न सकुन् भन्ने तरिकाले गरेको हो। छुटेको कोर्सहरू तपाईहरुलाई रेकर्डेड क्लासबाट पनि उपलब्ध गराउँछौँ, त्यसमा पनि कुनै समस्या भएन। तपाईले बिहान बेलुका दुईटै कक्षा एउटै फीमा लिन सक्नुहुन्छ। फी पनि हाम्रो एकदमै थोरै छ, मात्र 2000, 2000 है। तर यो 200 जनाको लागि मात्र हो। अहिले 190 जना 95 जना पुगिसक्नु भएको जस्तो लाग्छ। त्यसैले 2000 फी छ। तुरुन्तै तपाईहरुले चाहिँ एडमिसन गरेर यो फी पे गरेर चाहिँ तपाईहरुले कक्षा लिन सक्नुहुन्छ। र त्यसपछि हाम्रो जुममा अट्दैन है, जुममा सायद 300 जना जस्तो लाग्छ। यदि 300 जना भयो भने तपाईहरुलाई फाइदा भयो, 2000 300 जनाले पाउनुभयो। अब जुममा नअटेको खण्डमा 300 जनाभन्दा माथि पुग्यो भने हामीले छुट्टै कक्षा राख्नुपर्ने हुन्छ। त्यसैले छुट्टै कक्षा सञ्चालन गर्नको लागि हामीले पनि त्यो अनुसारको मेहनत गर्नुपर्ने भएर तपाईहरुलाई चाहिँ 2500 फी गराउनु पर्ने अवस्था आउँछ। त्यसैले तुरुन्त तपाईहरुले चाहिँ आफ्नो सिट सुरक्षित राखेर यो 300 भित्र पर्ने तरिकाले चाहिँ 300 जना भित्र पर्ने तरिकाले तपाईहरुले चाहिँ कक्षा लिन सक्नुहुन्छ है। मैले भनिसकेको छु यो कक्षाको समय हाम्रो कस्तो छ भन्दाखेरि बिहान 5 बजेबाट 6:30 को यो समय छ। यो समय पनि तपाईलाई चाहिँ उपयुक्त छ भने यो समयमा पनि लिन सक्नुभयो। बेलुका 6 बजेदेखि 7:30 बजे 7:30 सम्म पनि छ। यो समयमा पनि तपाईहरुले चाहिँ कक्षा लिन सक्नुभयो। वा यो समयमा पाइ परेन भने तपाईले चाहिँ बेलुका 8 बजेबाट 9:30 सम्म पनि तपाईहरुले चाहिँ लाइसेन्स अध्यापन अनुमति पत्रको कक्षा लिन सक्नुहुन्छ। सो समयमा कुनै पनि ऊ छैन, तपाईहरुले जुनसुकै समयमा पनि तपाईहरुले चाहिँ यो टाइममा चाहिँ लिन सक्नुभयो। कक्षा छुटेको खण्डमा तपाईहरुलाई रेकर्डेड कक्षा उपलब्ध हुन्छ। डिटेलमा म तपाईहरुलाई हाम्रो कक्षाको बारेमा चाहिँ बताउने छु। हाम्रो कक्षा प्रत्येक दिन 2 घन्टा चाहिँ सञ्चालन हुन्छ।
तपाईँले जुनसुकै समयमा पनि तपाईँहरूले कक्षा लिन सक्नुभयो। सरल सूत्रबद्ध पिडिएफ नोट त्यो कस्तो हुन्छ म तपाईँहरूलाई त्यो पनि देखाउँछु। अनि ट्रिक सहितको कक्षा तपाईँहरूले एउटा डेमो क्लास पनि तपाईँहरूलाई हामी प्रोभाइड गर्छौँ। तपाईँहरूले हामीलाई कन्ट्याक्ट गरिसकेपछि त्यो पछाडि निरन्तर टपिक वाइज तथा युनिट वाइज नमुना प्रश्नमा आधारित परीक्षा हुन्छ। यो सबै कुरा म तपाईँहरूलाई आज थोरै डेमोको रूपमा चाहिँ म देखाउनेछु। हरेक बुधबार है, हरेक बुधबार र शनिबार है। अहिले चाहिँ हाम्रो धेरै कोर्स नसकेको कारणले गर्दा भर्खर एकाइ 1 लगभग सकिन थालेको छ पुरानो कक्षामा। अब नयाँ कक्षा त नयाँ एकाइबाट सुरुकै एकाइबाट सुरु भइहाल्छ, त्यसमा कुनै डाउट भएन। तपाईँहरूले आजैबाट जोइन गर्नुभयो भने अहिलेको कक्षा पनि लिन सक्नुभयो, नयाँ कक्षामा पनि जोडिन सक्नुभयो, दुवै कक्षा तपाईँहरूले चाहिँ फाइदा लिन सक्नुभयो, दोहोरो फाइदा लिन सक्नुभयो, फी एउटै भइहाल्यो। र अलि पछिबाट चाहिँ हामीले दुईटै हप्तामा दुई पटक चाहिँ परीक्षा सञ्चालन गर्छौँ र त्यसको फिडब्याक कक्षा पक्कै पनि हुन्छ। परीक्षा कसरी सञ्चालन भइरहेको छ भन्ने कुरा मैले अघि तपाईँहरूलाई त्यहाँ देखाएको छु। छुटेको कक्षा रेकर्डेड भिडियो मार्फत हामी उपलब्ध गराउँछौँ, त्यो पनि म तपाईँहरूलाई अहिले एज अ डेमो तपाईँहरूलाई देखाउनेछु। पिडिएफ नोट एकदमै सरल तरिकाको पिडिएफ नोट, बुकको कपी पेस्ट स्क्रिन चाहिँ फोटो खिचेर पठाएको बनाएको होइन, एकदमै सरल तरिकाले हाइलाइट गरेको भिभिआई भेरी भेरी इम्पोर्टेन्ट यो हो भनेर चाहिँ हाइलाइट गरेको पिडिएफ नोट तपाईँहरूले पाउनुहुन्छ। त्यो पनि म तपाईँहरूलाई यहाँ देखाउनेछु। यो निःशुल्क पाउनुहुन्छ कक्षा लिने साथीहरूले। र कक्षा हाम्रो चाहिँ यो 2000 पे गरेपछि, यो 2000 पे गरेपछि तपाईँले परीक्षासम्म पढ्न पाउनुहुन्छ है। यो 2000 एकदमै थोरै फी हो, जबकि तपाईँले चाहिँ सानो चाहिँ 9-10 को 8-9 को ट्युसन पढ्दाखेरि विद्यार्थीले एउटा विषयको 45 मिनट पढाएको एउटा विषयको चाहिँ 500 रुपियाँ एक महिनाको तिर्छ। त्यहाँ शनिबार पनि छुट्टी गराइन्छ, सार्वजनिक बिदाको बेलामा छुट्टी गराइन्छ। तर तपाईँको यो अनलाइन कक्षामा छुट्टी भन्ने हुँदैन, निरन्तर शनिबार पनि परीक्षा हुने, शनिबार पनि फिडब्याक क्लास हुने गरेर हामी अगाडि बढ्छौँ। 2000 भनेको एकदमै मिनिमम फी हो। यो तपाईँहरूले चाहिँ लिएर चाहिँ यतिमा पे गरेर कक्षा लिन सक्नुहुन्छ है। र कक्षा लिनको लागि तपाईँहरूले 9845573641, 9845573641 यसमा तपाईँहरूले मलाई वाट्सएप मार्फत म्यासेज गर्नुहोला अथवा कल गर्नुहोला है। वाट्सएप चाहिँ डाउनलोड गर्नुहोला, हाम्रो वाट्सएपमा ग्रुप छ, त्यो पनि म तपाईँहरूलाई देखाउँछु। त्यहाँ तपाईँहरूलाई हामीले ई सेवा अथवा मोबाइल ब्याङ्किङको क्युआर पठाउँछौँ, त्यही क्युआरमा स्क्यान गरेर तपाईँहरूले चाहिँ पैसा पे गरेर स्क्रिनसट पठाउनु भयो भने हामीले तपाईँहरूलाई चाहिँ कक्षामा चाहिँ जोइन गर्छौँ है त। ल, यो कन्ट्याक्ट नम्बरमा तपाईँहरूले कन्ट्याक्ट गर्नुहोला। अब हाम्रो कक्षा कस्तो हुन्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई यहाँ थोरै बताउँछु। कक्षाको यो ओके, कक्षा चाहिँ कसले चाहिँ गराउनुहुन्छ भन्ने कुरा पनि म तपाईँहरूलाई बताउँछु। शिक्षा खण्ड र आइसिटी खण्ड म स्वयं डिबी गोले, पक्कै पनि तपाईँहरूले चिन्नुहुन्छ। मैले तपाईँहरूलाई सहजीकरण गर्छु भने प्रमोद सुवेदी सर हुनुहुन्छ आइक्यूको लागि, उहाँले आइक्यूमा चाहिँ सहजीकरण गर्नुहुनेछ है। यो कुरा पनि मैले तपाईँहरूलाई भने। कक्षा तपाईँहरूलाई कस्तो लाग्छ, तपाईँलाई मन परेमा लिने हो। सो डेमो क्लास हामीले पहिल्यै गरिसकेका छौँ, त्यो भइहाल्यो। अनि मावि लाइसेन्समा अझै पनि डाउट छ भने तपाईँहरू यदि बिएड गर्नुभएको छ, एमएड गर्नुभएको छ भने सबैले पाउनुभयो। अथवा बिएड गर्नुभएको छैन भने पनि यदि तपाईँ विज्ञान पढ्नु भएको छ, गणित तपाईँको मेजर छ, लेखा छ, कमर्सबाट पढ्नु भएको छ होइन, आर्ट्सबाट इङ्ग्लिस पढ्नु भएको छ भने सबैले पाउनुहुन्छ। तपाईँहरूले मलाई चाहिँ कन्ट्याक्ट गरेर कन्फ्युजन छ भने भन्न सक्नुहुन्छ। निमावि र प्रावि लाइसेन्स है, त्यसको लागि चाहिँ तपाईँले के त भन्दाखेरि +2 गर्नुभएको सबै साथीले पाउनुभयो। अस्ति भर्खर +2 को रिजल्ट आयो नि, हो त्यसमा पास हुनुभएको सबैजनाले चाहिँ यो दिन सक्नुहुन्छ। त्यसैले तपाईँहरूले ट्रान्सक्रिप्ट पछि आइहाल्छ, अहिले नै कक्षा जोइन गरेर चाहिँ पढ्दै गर्नुहोला। फर्म भरेर मात्र पढ्ने भन्ने होइन, तपाईँले अहिलेदेखि नै पढ्दै जाने हो, पछि फर्म खोल्ने बेलामा फर्म भर्ने हो। त्यसैले +2मा शिक्षा विषय लिएर पढ्नुभएको है, पेडागोजी भन्ने तपाईँको यदि छ भने तपाईँले चाहिँ पाउनुहुन्छ, कक्षा लिन सक्नुहुन्छ है त। अब म तपाईँहरूलाई यो हाम्रो कक्षाको बारेमा थोरै यहाँ अगाडि चाहिँ स्क्रिनमा देखाउँदैछु। अहिले चाहिँ शनिबार, आज शनिबार भएको कारणले गर्दा बिहानको यो समयमा चाहिँ परीक्षा भइरहेको छ। सबैजना साथीहरूको अनलाइन परीक्षा हुन्छ। परीक्षा कसरी हुन्छ म तपाईँहरूलाई थोरै यहाँ परीक्षाको बारेमा, परीक्षाको चाहिँ कुरा पनि यहाँ थोरै म गराउँछु। हामीले तपाईँहरूलाई अनलाइन परीक्षा गराउँछौँ, यो लिङ्क दिएर परीक्षा गराउँछौँ। तपाईँहरूले यस्तो पाउनुहुन्छ। यो पाइसकेपछि यसमा तपाईँले आफ्नो नाम लेख्नुहुन्छ। जस्तै मैले डिबी लामा, डिबी गोले भनेर लेखेँ, मैले डिबी गोले भनेर लेखेँ। अनि एड्रेसमा आफ्नो ठेगाना लेख्नुहुन्छ। हेटौँडा, हामी हेटौँडाबाट हो, त्यसैले मैले हेटौँडा लेखेँ। नेक्स्ट गर्नुपर्छ। नेक्स्ट गरेपछि यहाँ क्वेसनहरू आउँछ, हेर्नु त यी क्वेसनहरू आउँछ। यो 50वटा क्वेसन छ, हाम्रो पाठ्यक्रमले दिएकै आधारमा परीक्षा भइरहेको छ। आधारभूत तह कक्षा 6-8 मा अध्ययन गर्ने विद्यार्थीको उमेर समूह कुन हो भनेको छ। अब त्यो मध्येमा ए बी सी डी कुन हो राइट, त्यसमा चाहिँ तपाईँले टिक लाउन सक्नुहुन्छ। जस्तै मैले सीमा लगाएँ। त्यसै गरी अर्को 2 नम्बरको क्वेसन पनि हेर्दै तपाईँले टिक लाउँदै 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 सबै 50वटै क्वेसन चाहिँ तपाईँलाई आउने तपाईँले पढेको आधारमा गर्नुहुन्छ। र सबै गरिसकेपछि लगाइसकेपछि सबमिट भन्ने अप्सन आउँछ, सबमिटमा क्लिक गर्नुहुन्छ तपाईँहरूले। सबमिटमा क्लिक गरेपछि यहाँ भ्यू स्कोर भन्ने आउँछ। भ्यू स्कोरमा क्लिक गर्नुभयो भने यहाँ तपाईँको चाहिँ मार्क्स आउँछ, मार्क्स देखाउँछ यसरी। कति मार्क्स आयो मेरो, 100मा 4 मार्क्स मात्र आयो। 50 मार्क्स आयो भने तपाईँ पास हुनुहुन्छ है। 100मा 4 मात्र आयो। कुन कुन मिल्यो, 1 नम्बरको मिलेछ, त्यही भएर राइट आइरहेछ। यो 2 नम्बरको मिस्टेक भएछ, यसको मैले सी लगाएको मिस्टेक भएछ, यसको करेक्ट चाहिँ के रहेछ, ए रहेछ। यी राइट एन्सर पनि तपाईँले हेर्न पाउनुहुन्छ। यसरी हाम्रो चाहिँ परीक्षा सञ्चालन हुन्छ। त्यसैले यो अलिकति तपाईँहरूलाई सहज सजिलो होइन पनि हुनेछ है। ओके, यो सेटिङ थोरै, ओके, यो कुरा मैले तपाईँहरूलाई भने। अनि तपाईँले अनलाइन क्लास चाहिँ कसरी लिनुहुन्छ भने तपाईँसँग जुम एप हुनुपर्छ। जुम एप यदि तपाईँले प्ले स्टोरमा जुम भनेर डाउनलोड गर्नुभयो भने, जुम एप भनेर डाउनलोड गर्नुभयो भने यो एउटा जुम वर्क स्पेस भन्ने है, जुम वर्क स्पेस भन्ने एप आउँछ। त्यसलाई डाउनलोड गर्नुभयो भने त्यहीबाट चाहिँ तपाईँहरूले चाहिँ क्लास लिन सक्नुहुन्छ। एडमिसन पछि हामीले व्हाट्सएप ग्रुपमा यसरी तपाईँहरूलाई व्हाट्सएप ग्रुपमा यो लाइसेन्सको ग्रुप छ, अहिलेसम्ममा हामीसँग जोडिनु भएको साथीहरू यहाँ कतिजना यहाँ नदेखाउने रहेछ यहाँ त, ठिक छ यहाँ। ओके, यो कसरी देखाउँछ, यतिजना भनेर ए मेम्बरमा है। ल, अहिलेसम्ममा 186 जना साथीहरू चाहिँ एडमिसन गरेर पढिरहनु भएको छ। र यसैमै तपाईँहरूलाई चाहिँ ग्रुपमा चाहिँ क्लासको लिङ्क हामी दिन्छौँ। साथीहरूले यहाँ चाहिँ छलफल गर्न पनि मिल्छ ग्रुपमा, कुनको राइट एन्सर के भनेर डिस्कसन गर्न पनि मिल्छ। केही कन्फ्युजिङ क्वेसनहरू छ भने यसरी ग्रुपमा पनि राख्न मिल्ने भयो, यही ग्रुपमा हामी राख्छौँ। अनि त्यहाँ लिङ्कमा क्लिक गरेपछि सिधै तपाईँले चाहिँ यसरी अनलाइन क्लासमा चाहिँ डाइरेक्ट भएर चाहिँ जोइन गर्न पनि सक्नुहुन्छ। अनि रेकर्डेड क्लास पिडिएफ नोटहरू कहाँबाट हेर्ने भन्ने कुरा पनि म तपाईँहरूलाई यहाँ सर देखाउँदैछु। हाम्रो यो क्लासरुम भन्ने, गुगल क्लासरुम भन्ने अर्को एप, गुगल क्लासरुम भनेर तपाईँले सर्च गर्नुभयो भने प्ले स्टोरमा आउँछ। यो एप सबै सिकाउँछौँ, त्यसमा कुनै तपाईँहरूलाई चाहिँ डाउट हुँदैन है। अनलाइन चलाउनै चाहिँ नआउने पहिलोपटक लिने साथीहरू सबैलाई हामीले गाइड गर्छौँ। गुगल क्लासरुम भन्ने यो एप तपाईँले डाउनलोड गर्नुभयो भने यही एपमा जोइन गरेपछि तपाईँले यस्तो खालको देख्न सक्नुहुन्छ। यसमा सुरुमा तपाईँलाई यहाँ पाठ्यक्रम छ, यदि पाठ्यक्रम हेर्नु छ भने, यदि होइन भने तपाईँलाई एकाइ 1 एकाइ 2 हुँदै लगातार जान्छ कि। अहिले त हाम्रो एकाइ 1 मात्र पढाइ भइरहेछ, त्यसैले एकाइ 2 कन्टेन्ट छैन। एकाइ 1 को तपाईँ पिडिएफ हेर्नु छ भने एकाइ 1 राष्ट्रिय शिक्षा प्रणाली भन्ने पिडिएफ, यो पिडिएफमा तपाईँले टच गर्नुभयो भने यहाँ पिडिएफ भनेर आउँछ। त्यसमा तपाईँले ओपन गर्नुभयो भने यो पिडिएफ यस्तो आउँछ। यहाँनिर हेर्नु होला, यो पिडिएफ हेर्नुहोस् है, यस्तो पिडिएफ तपाईँले पाउनुहुन्छ जहाँ जहाँ चाहिँ इम्पोर्टेन्ट, कुन कुन इम्पोर्टेन्ट छ परीक्षामा सोध्न सक्छ, इम्पोर्टेन्ट गरेको पिडिएफ, हाइलाइट गरेको पिडिएफ, सूत्रबद्ध तरिकाले तयार गरेको पिडिएफ हेर्नु त सबैमा सूत्रहरू छ, सूत्र तरिका चाहिँ प्रयोग गरेर बनाएको पिडिएफहरू छ र इम्पोर्टेन्ट कुन कुन हो भन्ने कुराहरू छ। तपाईँलाई मेन कसरी चाहिँ पढ्ने हाइलाइट गरेको यस्तो खालको र चाहिँ एकदमै राम्रो उत्कृष्ट पिडिएफ तपाईँहरूले चाहिँ फ्रीमा पाउनुहुन्छ। बुककै कपी पेस्ट गरेको भन्दा नि सरल तरिकाले लेखेको पिडिएफ तपाईँहरूले चाहिँ पाउनुहुन्छ। यो पिडिएफ डाउनलोड गरेर प्रिन्ट गर्न पनि मिल्छ तपाईँहरूले, यो पनि मैले भने। अब पिडिएफ पछि रेकर्डेड क्लास कसरी हेर्ने है। जस्तै तपाईँले 1.1 नेपालको संविधानको शिक्षा सम्बन्धी व्यवस्था हाम्रो पाठ्यक्रममा सुरुमा यो टपिक पढ्नु भनेको छ। सो यही टपिक तपाईँले पढ्नु छ भने यसमा क्लिक गर्नुभयो भने यहाँ भाग 1 भिडियो, भाग 2 भिडियो, भाग 3 भिडियो छ। यो लिङ्कमा क्लिक गर्ने बित्तिकै तपाईँको चाहिँ भिडियो खुल्छ। भाग 2 भिडियो पनि यो लिङ्कमा क्लिक गर्ने बित्तिकै यो भिडियो खुल्छ। यो चाहिँ रेकर्डेड भिडियो तपाईँले जहिले पनि हेर्न मिल्यो। यदि तपाईँले यो रेकर्डेड भिडियोमा चाहिँ यदि चाहिँ डाउनलोड गरेर राख्नुभयो भने यो अनलाइन नभएको बेलामा, नेट नभएको बेला पनि हेर्न मिल्छ।
अब तपाईँले 1.1 पढिसकेपछि के गर्ने भन्दा 1.1 पढिसकेपछि अब 1.1 सँग सम्बन्धित फेरि तपाईँले एकाइगत परीक्षा दिन सक्नुहुन्छ। हेर्नु त, युनिट वाइज परीक्षा पनि हुन्छ भने नि हामीले हो एकाइगत परीक्षा दिन सक्नुहुन्छ। त्यसको लागि 1.1 मोडल क्वेसनमा तपाईँ जान सक्नुहुन्छ। त्यहाँ गएपछि फेरि यसरी नै यसमा क्लिक गर्नुभयो भने नेपालको संविधानबाट क्वेसनहरू छ, यो तपाईँले 50वटा क्वेसनहरू चाहिँ सोल्भ गर्न सक्नुहुन्छ। यसमा कति मार्क्स आयो अघि जस्तै तपाईँले हेर्न पाउनुभयो। अनि त्यसमा कुनै क्वेसन तपाईँलाई डाउट भयो भने त्यसको फिडब्याक क्लास हेर्नु त, फिडब्याक क्लास पनि छ। एकाइगत इक्जाम भएपछिको फिडब्याक क्लास यहाँ गएर पनि तपाईँले यो पनि हेर्न सक्नुहुन्छ। अब त्यो पछाडि फेरि नेपालको संविधान पढिसकेपछि अब स्थानीय सरकार सञ्चालन ऐन 1.2 पढ्नुहुन्छ। त्यो पढिसकेपछि त्यो भित्र भिडियो अघि जस्तै भइहाल्यो। त्यो पढिसकेपछि फेरि त्योसँग सम्बन्धित क्वेसन प्र्याक्टिस गर्नुहुन्छ। अब फेरि 1.3 शिक्षा ऐन पढ्नुहुन्छ। शिक्षा ऐन पढिसकेपछि फेरि शिक्षा ऐनको क्वेसन अभ्यास गर्नुहुन्छ। अनि त्यसपछि गएर फेरि शिक्षा नियमावली पढ्नुहुन्छ। शिक्षा नियमावली पढिसकेपछि फेरि त्यसको क्वेसन तपाईँले फेरि सोल्भ गर्नुहुन्छ। यसै गरी तपाईँले चाहिँ प्रत्येक विषयवस्तु पढ्नुहुन्छ। अनि हाम्रो साप्ताहिक परीक्षा चाहिँ कसरी हुन्छ यहाँ हेर्नु होला। साप्ताहिक परीक्षा चाहिँ यसरी टिचिङ लाइसेन्स इक्जाम भनेर हुन्छ। त्यसैमा चाहिँ तपाईँलाई यहाँ हेर्नु त, यो लाइसेन्स मोडल क्वेसन सेट 1 भइसकेको छ, 2 भइसकेको छ, 3 भइसकेको छ, 4 भइसकेको छ। अनि यो सबै हामीले गर्न पाउँछ भन्नु होला। तपाईँहरू अहिले जोडिनु भए पनि सबै गर्न पाउनुहुन्छ, यो सबै हेर्न पाउनुहुन्छ। अहिले नै तपाईँले यो सबै पाउनुभयो। सँगसँगै अब फेरि 20 गतेबाट हुने नयाँ क्लासमा पनि तपाईँहरूले जोइन गर्न पाउनुहुन्छ। त्यसमा फेरि स्टार्टिङदेखि सुरुवातबाट फेरि तपाईँहरूले चाहिँ दोहोऱ्याएर पनि पढ्न सक्नुहुन्छ। केही बुझेन भने रिपिट गरेर पनि पढ्न सक्नुहुन्छ। यस्तो अफर कुनै पनि इन्स्टिच्युटले दिँदैन। दुईचोटि दुईटा ग्रुपमा चाहिँ एउटै फीमा पढ्ने खालको चाहिँ अवसर दिँदैन। तपाईँहरूले चाहिँ यो अवसरको भरपुर चाहिँ के त भन्दा लिन सक्नुहुन्छ। एकजना साथीले यहाँ म्यासेज गर्नुभएको छ, 60 मात्र मिलेछ भन्नुभयो है। 30 दुना 30वटा मिलाउनु भएको जस्तो छ। 60वटा 60 मार्क्स आयो भने त पास भइहाल्यो है। केही समस्या छ साथीहरूको? केही समस्या छ? सकाउनु भइसक्यो हो। ल 7:30 सम्ममा सबैले सकाएर चाहिँ रिजल्टको लागि रेडी हुनु होला। यो परीक्षापछि यो 1 घन्टाको परीक्षा हो। यो 1 घन्टाको परीक्षा सकेपछि हामीले तुरुन्तै रिजल्ट निकाल्छौँ। अनि बाँकी छुटेको साथीहरूले के गर्ने, परीक्षा समयमा आउनु नभएको साथीहरूले भन्दा उहाँहरूले पनि फेरि गर्न पाउनुहुन्छ। त्यसको रिजल्ट चाहिँ हामीले बेलुका गर्छौँ है। त्यसको रिजल्ट चाहिँ हामीले बेलुका गर्छौँ। दुईटा फेजमा रिजल्ट हुन्छ अनि बेलुका हाम्रो फिडब्याक कक्षा हुन्छ। यसरी हाम्रो चाहिँ एकदमै इक्जाम ओरिएन्टेड परीक्षा हामीले अगाडि बढ्छौँ।
सर यो मोडेल एकाइ यो एकाइ एकको हो नि सबै, एकाइ एकबाट हो नि सबै?
होइन, यो तपाईँहरूले एकाइ एकबाट पनि हो अनि बाँकी विषयवस्तुबाट पनि हो। त्यो विषयवस्तु हामीले पढेका त छैनौँ होइन, तर पनि
ए हजुर सर।
अस्तिको के अरे परीक्षाबाट त हामीले अरूबाट पनि हाल्यौँ नि त। तर सजिलो सजिलो राखेको छु मैले, एउटा तपाईँहरूको बेस बन्दै जाओस् भनेर गरेको छु है।
हजुर सर।
ल अब पढिसकेको विषयवस्तुबाट चाहिँ बिगार्नु भएन साथीहरूले, त्यही हो है। ओके, ल यसरी चाहिँ हाम्रो परीक्षा हुन्छ साथीहरू है। तपाईँहरूले चाहिँ कक्षामा लिन सक्नुहुन्छ, कक्षामा जोडिन सक्नुहुन्छ।
सर एउटा पर्सन थियो थोरै नबुझेको।
हजुर भन्नु न, हजुर भन्नुहोस् त।
अब आजकल यो स्नातक तेस्रो वर्षको यो पिएच।
ओके, ल एकजना साथीले त्यहाँ कक्षाको बारेमा बुझ्नु भएको थियो, मैले जानकारी गराएँ। ल त्यस्तो कुनै डाउट छ भने तपाईँहरूले चाहिँ मलाई म्यासेज गरेर कक्षाको बारेमा थप जानकारी लिनु छ भने म्यासेज गरेर मलाई एक दुईवटा भिडियो पठाउनु भन्न पनि सक्नुहुन्छ। हामीले फेरि लाइभ चाहिँ हामीले अहिले फेरि डेमो क्लास गराउँदैनौँ। किन त्यस्तो नगरेको भन्दा डेमो क्लास हाम्रो 5वटा क्लास तपाईँले युट्युबमा पनि हेर्न सक्नुहुन्छ। आयोग ज्ञान युट्युब च्यानल है, आयोग ज्ञान युट्युब च्यानल तपाईँहरूले यो भिडियोको लिङ्कमा पनि देख्न सक्नुहुन्छ। यहाँ युट्युबमा जानुहोला र युट्युबमा गएर यहाँ आयोग ज्ञान भनेर सर्च गर्नुभयो भने तपाईँले त्यहाँ भिडियोहरू पाउनुहुन्छ है। आयोग ज्ञान भनेर, आयोग नेपाल होइन है, आयोग ज्ञान भनेर सर्च गर्नु। आयोग ज्ञान गरेर सर्च गरेपछि यहाँ हाम्रो यो आइकन भएको चाहिँ यो आउँछ, यसमा क्लिक गर्नुहोला। त्यहाँ
नमस्कार, आयोग ज्ञान युट्युब।
गइसकेपछि कहाँ जानुहोस् भन्दा home, video, short, live, playlist भन्ने छ। तपाईँले चाहिँ भिडियोमा जानुहोला है, भिडियोमा जानुहोला।
नमस्कार, आयोग ज्ञान।
भिडियोमा गइसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ यो फिडब्याक कक्षाहरू यो भइहाल्यो होइन।
त्योभन्दा अगाडिको क्लासहरू तपाईँले यहाँ डेमो क्लास हेर्नु त, free demo class, free demo class, free demo class भनेको छ। यो क्लासहरू हेर्नु होला है र तपाईँलाई चित्त बुझेमा कक्षा लिनु होला है। ल, यति भने कक्षा फी पनि एकदमै थोरै छ, फी मात्र 2000। कन्ट्याक्ट गर्न सक्नुहुन्छ 9845573641। नयाँ कक्षा पुरानो कक्षा दुवैमा जोडिन पाउनुभयो। टाइम पनि तपाईँलाई उपयुक्त हुने टाइम छ, सबै जुन टाइममा लिनुभयो भने हुन्छ। 81/5/20 गतेपछि अर्को नयाँ कक्षा सुरु हुँदैछ। फेरि त्यो पछि मात्र भर्ना गर्छु नभन्नु होला, अगाडि नै भर्ना गरेर तपाईँले चाहिँ सिट सुरक्षित राखेर कक्षा लिँदै जान सक्नुहुन्छ, पुरानोमा जोडिँदै जान सक्नुहुन्छ अनि नयाँ कक्षामा फेरि जोडिने हो होला। यसरी चाहिँ कक्षा लिनु होला है त। ल हस्, धन्यवाद।